आदरणीय दर्शकवृन्द, अस्तित्वको खोज अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामीसँग कुराकानीको निमित्त हामीले स्टुडियोमा निम्ताएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनका वरिष्ठ केन्द्रीय सदस्य दिलिप याङमाली राईज्यूलाई। उहाँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू जेल पर्नुभन्दा अगाडि न्यू लाइट साप्ताहिक पत्रिका र नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक इलाम जिल्लामा बिक्री वितरण गर्नुहुन्थ्यो र विद्यार्थी कालमै पञ्चायत कालको समयमा डाक्टर गोपाल गुरुङज्यूसँग नजिक रहेर उहाँले राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। आजको यस श्रृङ्खलामा म उहाँसँग कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
विद्यार्थी कालदेखि नै तपाईँले यो राजनीतिक यात्रा सुरु गर्नुभयो। जीवनको यो उत्तरार्धमा आइपुग्दा पनि थाकेको जस्तो महसुस हुँदैन?
हिन्दू अतिवादी साम्राज्यवादी मुलुक अनि हिन्दूले मचाएको साम्प्रदायिक भावनालाई बुझेपछि अब थाक्ने त कुरै भएन, किनकि अब हामी भनेको लोकतन्त्रवादी मान्छे, अब लोकतन्त्रमा धर्मनिरपेक्षको कुराहरू आयो होइन।
हजुर हजुर
अब धर्मनिरपेक्षको कुरामा पनि अहिले पनि हिन्दू साम्प्रदायिक भावना फैलिराखेको छ, नेपाललाई एकमात्र हिन्दू राष्ट्र बनाउन खोजिराखेको छ। त्यसले गर्दाखेरि यो कुरा बुझेपछि त अब थाक्ने त कुरै भएन नि, अस्तित्वको लडाइँ त लड्नु पर्यो नि त।
हजुर हजुर। आफूसँगै राजनीति सुरु गर्ने अन्य पार्टीका नेताहरू चाहिँ मन्त्री सांसद भइसकेको अवस्थामा यो एमएनओमा चाहिँ बेकारमा लागेछ जस्तो कहिलेकाहीँ आभास हुँदैन त्यसको?
अब मन्त्री हुनु भनेको ठुलो कुरो होइन, मन्त्री त्यस्तो ठुलो म मान्दिनँ, किनकि अस्तित्व चाहिँ सबैभन्दा ठुलो कुरा हो। अस्तित्व छैन भने मन्त्रीको के काम छ र? मन्त्री भनेको त एउटा त्यो कुनै पनि पार्टीमा काम गर्ने खेताला जस्तो मात्रै हो। अब जति पनि अहिले मन्त्री हुन्छन्, यो देशको मङ्गोलहरू मन्त्री हुन्छ, त्यो त खेताला गएको मात्रै हो होइन। त्यसले गर्दाखेरि सजिलै उनीहरूले त्यो खेताला स्वीकार गरेपछि मात्रै मन्त्री हुन्छ। अब त्यहाँभन्दा अरू कुरा गऱ्यो भने त मन्त्री हुँदैन। त्यसले गर्दा अस्तित्व चाहिँ ठुलो कुरा हो।
डाक्टर गोपाल गुरुङज्यूको कुन कुराले चाहिँ तपाईँलाई छोयो र अहिलेसम्म तपाईँले एमएनओलाई छोड्नै नसक्ने हुनु भइराखेको छ?
अब डाक्टर गोपाल गुरुङ दाईको कुरा चाहिँ के छ भनेदेखि यो देश चाहिँ हामी मङ्गोलहरूको हो होइन। अब मङ्गोलहरूको देशमा चाहिँ बाहिरबाट शरणार्थी भएर आएका हिन्दू आर्यन विदेशी बाहुन छेत्रीले चाहिँ यो देशमा शासन सत्ता हातमा लिएको छ र यो देशको मूलवासीहरूमाथि चाहिँ धलिमली गरेको छ, शासन गरेको छ भन्ने कुरा दाईको थियो होइन। त्यसले गर्दाखेरि यो अब शासित होइन शासक बन्नुपर्छ यो देशको मूलवासीहरू पनि मङ्गोलहरू पनि भन्ने दाईको कुन जुन कुरा छ नि, त्यसले गर्दा चाहिँ मलाई आफू दबिएको कुरा महसुस भएपछि चाहिँ अब अस्तित्वमा उठ्नुपर्ने रहेछ भन्ने महसुस भएकोले गर्दाखेरि अहिलेसम्म चाहिँ म यो सङ्गठनमा लागि परेको छु।
तपाईँ त विद्यार्थी कालमै राजनीतिक यात्रामा होमिनुभयो। पञ्चायत काल जस्तो समयमा राजनीति गर्दा त्यस्तो केही बाधा अडचनहरू आइपरेन?
अब पञ्चायत व्यवस्था भनेको तपाईँको निरङ्कुश शासन हो, त्यति बेलाको तानाशाही व्यवस्था हो होइन।
हजुर
अब के थियो भनेदेखि त्यति बेला अब पञ्चायतदेखि फाल्टो कुरा गर्नेहरूलाई त अब त्यति बेला सत्ताकोमा बस्नेले ज्यादै दबाउँथ्यो होइन त। अब जोगिएर हरेक कुराहरू पनि जोगिएर गर्नुपर्ने। त्यसदेखि पछाडि त के थियो भनेदेखि अब दाईले जुन किताब लेख्नुभयो त्यसदेखि पछाडि चाहिँ नेपालमा अब काङ्ग्रेस र कम्युनिस्टको आन्दोलनहरू सुरु भए होइन।
हजुर
अब काङ्ग्रेस र कम्युनिस्टको आन्दोलन सुरु हुँदा पनि के थियो भनेदेखि धनी जति काङ्ग्रेस हुनुपर्छ, गरिब जति कम्युनिस्ट हुनुपर्छ भन्ने कुरा थियो। त्यसले गर्दाखेरि गरिब जति सबै कम्युनिस्ट हुने, अब धनी जति काङ्ग्रेस हुने भनेपछि चाहिँ के भयो भन्दाखेरि अब कम्युनिस्टलाई चाहिँ अब वामपन्थी भन्थ्यो त्यति बेला, उग्रपन्थी भन्थ्यो, दक्षिणपन्थी भन्थ्यो कम्युनिस्टहरूलाई चाहिँ होइन।
हजुर।
र सबैभन्दा काङ्ग्रेसहरूभन्दा पनि बढी चाहिँ कम्युनिस्टहरूलाई सताउने भएकोले गर्दाखेरि अब तैको कुरा त अझै अनौठो कुरा हो। अब के छ भनेदेखि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तको कुरा आएपछि चाहिँ अब गोपाल गुरुङ भनेको चाहिँ अब देशद्रोही हो होइन, विखण्डवादी अराष्ट्र तत्त्व भनेर चाहिँ विभिन्न किसिमको लान्छना लगाइसकेपछि चाहिँ अब जोगिनु निकै साह्रै पर्थ्यो।
अब तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक यात्रामा यहाँसम्म आइपुग्दाखेरि कहिलेकाहीँ राजनीतिक मुद्दामा जेल पनि पर्नुभएको छ कि छैन?
म त्यसरी जेल चाहिँ परिहालेको छैन होइन।
हजुर।
अब के छ भनेदेखि एकपल्ट दाइको नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक चाहिँ मैले बोकेर हिँड्दै थिएँ र एउटा प्रहरी भाइले देखेछ र त्यो पुस्तक मेरो हातबाट खोसेर लगेपछि चाहिँ मलाई तपाईँको हिरासतमा 3 दिन चाहिँ थुन्यो।
3 दिन चाहिँ हिरासतमा बस्नुभयो। तपाईँ राजनीतिक पृष्ठभूमि बोकेको परिवारको मान्छे कि तपाईँबाटै तपाईँको परिवारमा राजनीति सुरु भएको?
अब राजनीतिमा चाहिँ के छ भनेदेखि हाम्रो बाउदेखि नै पनि अलिअलि राजनीतिको कुराहरू थियो होइन। त्यसमा पनि हाम्रो अब त्यति बेलाको हाम्रो परिवारमा चाहिँ अलिअलि राजनीति भन्ने कुरा चाहिँ अब के थियो भने थाहा भएकै कुराहरू थियो नि त। त्यसले गर्दाखेरि अब अस्तित्वको खोज गर्नुपर्छ, यो देशको मालिक बन्नुपर्छ भन्ने कुरा चाहिँ अब दाइको कुरा, अनि त्यसदेखि पछाडि चाहिँ अब घर परिवारको कुराले गर्दा पनि यहाँसम्म आउन सफल भएको।
हजुर। अब डाक्टर गोपाल गुरुङज्यू चाहिँ पूर्वमा झापा आएर उकालो चढ्दाखेरि चाहिँ मङ्गोलको गढ इलाम चढ्नु हुँदाखेरि चाहिँ तपाईँकोमा बस्नुहुन्थ्यो भन्ने कुराहरू सुन्नमा आयो। कति दिनसम्म बस्नुहुन्थ्यो तपाईँकोमा?
दाइ यहाँ झापा आइसक्नु भएपछि चाहिँ यहाँ झापाबाट साथीहरू नै सूचना लिएर आउनुहुन्थ्यो, दाइ यसरी आउँदैछ भनेर।
हजुर।
अनि आउँदैछ भनेर चाहिँ सूचना लिएर आएपछि दाइ आउनुहुन्थ्यो। अनि दाइ आएर चाहिँ दाइ आउनु हुँदाखेरि चाहिँ यहाँबाटै साथीहरूलाई लिएर आउनुहुन्थ्यो होइन।
के कसरी आउनुहुन्थ्यो उहाँ आउँदाखेरि चाहिँ? हजुर।
अब दुई चारजना साथीहरू लिएर आउनुहुन्थ्यो। दाइ कोही बेला हप्ता दिन, कोही बेला 15 दिनसम्म बस्नुहुन्थ्यो। र राजनीतिक कुरामा चाहिँ यस्तै कोही बेला बजारबाट पेपर किनेर ल्याउनु लाउनुहुन्थ्यो। अनि त्यसको शीर्षक मात्रै माथिको पढेर चाहिँ सुनाऊ भाइहरूले भन्नुहुन्थ्यो। अनि त्यो कुरा सुनेर चाहिँ दाइले मलाई थाहा भयो, अब अरू पढिरहनु पर्दैन भन्ने कुराहरू हुन्थ्यो। र
उहाँ त दार्शनिक व्यक्तित्व हुनुभयो, युग पुरुष डाक्टर गोपाल गुरुङ। उहाँ तपाईँकोमा बसिराख्दाखेरि वरपरको मान्छेहरूसँग पनि भेटघाट गर्नुहुन्थ्यो कि?
अब भेटघाट भन्ने कुरा त एउटा राजनीतिक व्यक्तित्वको मान्छे, त्यसमा पनि काङ्ग्रेस कम्युनिस्टदेखि अनौठो हो कि।
हजुर।
अब राज्यले नै एउटा दोष लगाइराखेको, अब धर्मनिरपेक्ष भन्ने बित्तिकै चाहिँ हिन्दू धर्म विरोधी होइन, साम्प्रदायिक भावना फैलाउने भनेर चाहिँ हिजो आरोप लागेको मान्छे हो नि त। अब लोकतन्त्र भन्दा पनि अब गोपाल गुरुङलाई लोकतन्त्र चाहियो अरे, पञ्चायत शासन विरोधी भन्थ्यो होइन।
हजुर।
अब प्रान्तीय शासन चाहियो भन्दाखेरि चाहिँ देश टुक्राउने विखण्डवादी अराष्ट्र तत्त्व भनेर यस्तै यस्तै किसिमको चाहिँ लान्छना लाउने भएकोले अब त्यस्तो व्यक्तित्व आउँदाखेरि त मान्छेले नभेट्ने त कुरै भएन नि त।
भेटघाट हुन्थ्यो।
हजुर,
तपाईँ त उहाँसँग एकदमै नजिक रहेर राजनीतिक यात्रा सुरु गर्नुभयो। उहाँको देहान्त समयको सम्म पनि तपाईँले उहाँको साथ छोड्नु भएन। अहिले पनि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमै हुनुहुन्छ। डाक्टर गोपाल गुरुङज्यूको जीवनलाई एकदमै नजिकबाट तपाईँले निहाल्न पाउनु भएको छ। डाक्टर गोपाल गुरुङज्यू चाहिँ कस्तो खालको व्यक्तित्वको हुनुहुन्थ्यो, उहाँको जीवनशैली कस्तो थियो, बताइदिनुहोस् न केही।
दाइ चाहिँ एकदमै अब के भनेदेखि एकदमै नजिक रहेर चाहिँ दाइ र मैले काम हिँड्ने काम गर्ने मौका दाइसँग पाएँ होइन। दाइ भनेको चाहिँ एकदम मिलनसार मान्छे हुनुहुन्थ्यो र दाइ हतपत त्यसरी चाहिँ कुनै पनि आफ्नो कार्यकर्ताहरूलाई बिजाएर बोल्नुहुन्थेन होइन। अब सबै कुरा अब दाइको एउटा कुरा चाहिँ के थियो भनेदेखि अब बुद्धको जन्मभूमि नेपाल, हामी मङ्गोलहरू चाहिँ बुद्धको शान्तिको प्रतीक हो, त्यसले गर्दाखेरि हामीले झैँ झगडा गर्ने रिसाउने त कुरै आएन नि त। त्यसले गर्दाखेरि एउटा त्यस्तो दर्शन दिने व्यक्तित्व नजिकबाट हेर्दाखेरि के छ भने शान्त स्वभावको होइन। अब एक्लै हुँदा चाहिँ उहाँले यसरी गीतहरू गुनगुनाइरहनुहुन्थ्यो, गुनगुनाएर बस्नुहुन्थ्यो होइन। कुनै बेला चाहिँ अब त्यो यस्तो किताबहरू लेख्ने तयारीमा चाहिँ अब मङ्गोलवाद, माओवाद र बाहुनवाद भन्ने जुन एउटा किताब निकाल्नु भयो नि दाइले, त्यो किताब निकाल्नु हुँदाखेरि चाहिँ त्यति बेला अब सँगै बसेर दुई चार शब्द सोध्ने मौकाहरू पनि पाइयो होइन।
हजुर।
अब यसरी दाइले चाहिँ यस्तो अब अरूलाई ज्ञान दिने, अरूलाई शिक्षा दिने कामहरू गर्नुहुन्थ्यो, त्यसले गर्दाखेरि राम्रै थियो।
डाक्टर गोपाल गुरुङज्यू त इलाममा धेरै समयसम्म चुनावमा पनि उठ्नुभयो। इलामवासीले चाहिँ भोट दिएर डाक्टर गोपाल गुरुङज्यूलाई नजिताउनुको कारण चाहिँ के हुनसक्छ?
अब एउटा कुरा थियो के थियो भनेदेखि पहिला अब सङ्गठन दर्ता भएन। सङ्गठन दर्ता नभएपछि के भयो भनेदेखि दर्ता नभएको पार्टीमा किन लाग्ने भन्ने कुराले गर्दाखेरि सबै अब काङ्ग्रेस र कम्युनिस्ट भए। अब भोट नदिनुको कारण त के छ भने मङ्गोल भन्ने बित्तिकै चाहिँ अब सबै बाहुन छेत्री त काङ्ग्रेस भए पनि कम्युनिस्ट भए पनि प्रजातन्त्र पार्टी भए पनि उनीहरू एकजुट भइहाल्छ।
एकजुट भएपछि के हुन्छ भन्दाखेरि हाम्रै मान्छेलाई उठाइदिन्छ। अनि एउटा होटलमा एउटा टेबलमा बसेर जसले 50-60 हजार रुपियाँ चाहिँ तिर्न सक्छ नि त्यस्तो मान्छेले चाहिँ लाई भोट दिन्छ। अब हाम्रो मान्छे चाहिँ के छ भने हाम्रो मान्छेले अस्तित्व के हो, राजनीतिमा अस्तित्व सबैभन्दा ठुलो कुरा हुन्छ भन्ने कुरा त बुझ्दैन। हाम्रो मान्छेलाई त खानु पाए भएको होइन भन्ने कुरा भएकोले गर्दाखेरि अब दाइ उठ्दाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि तपाईँको गोपाल गुरुङ चाहिँ अब दरबारको मान्छे हो भनेर कोही बेला यसरी भ्रम फैलाइदिने, कोही बेला चाहिँ गोपाल गुरुङ चाहिँ 3 करोड थापेर अमेरिका पुगिसक्यो भनेर भनिदिने भएपछि चाहिँ अब मान्छे चाहिँ के हुन्छ भने भ्रम फैलिएपछि चाहिँ अनि दाइलाई भोट दिने त कुरै भएन नि त। त्यसमा पनि अब हरेक कुरामा सङ्गठन पनि दर्ता नभएको अनि मान्छे पनि हाम्रो कुरै नबुझ्ने भएकोले गर्दाखेरि चाहिँ अब जित्न सकेन। अब जित्नु ठुलो कुरा पनि होइन जस्तो मलाई लाग्छ।
अब तपाईँ पनि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधित्व गरेर चुनाव लड्नु भएको छ कि?
मैले दुईपल्ट चाहिँ स्वतन्त्र उम्मेदवार भएर लडेँ होइन।
कुन कुन तहदेखि तपाईँ चुनाव लड्नुभयो?
यो 51 सालको उसमा पनि म लडेँ होइन।
कुन तहबाट?
त्यसदेखि पछाडि यो राष्ट्रिय निर्वाचनमा लडेँ होइन।
हजुर,
अब त्यसदेखि पछाडि यो संविधान सभाकोमा पनि दुईपल्ट लडेँ।
संविधान सभामा पनि दुई पटक लड्नुभयो।
हजुर हजुर।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
प्रत्येक
डाक्टर गोपाल गुरुङज्यूसँगको यो एउटा लामो यात्रामा डाक्टर गोपाल गुरुङज्यूसँग बिताएको एकदमै तपाईँले भुल्नै नसक्ने कुनै त्यस्ता क्षण छन् कि बताइदिनुहोस् न।
यो त अब के छ भने भुल्नै नसक्ने क्षणहरू त हुन्छ। कुनै पनि ठाउँमा अब दुःख पाइएको हुन्छ, कुनै पनि ठाउँमा गाली खाइएको हुन्छ होइन।
हजुर
अब जुन बेला चाहिँ मान्छेको एउटा सिद्धान्त, मान्छेको एउटा भावना भनेको चाहिँ अब हामी धनी जति काङ्ग्रेस, गरिब जति कम्युनिस्ट भन्ने अर्को हुलभित्र पसिसकेपछि मङ्गोल भनेको त के हो भनेर पहिला हामीलाई नै सोध्थ्यो होइन। अब हामी कसै कसैले के भन्थ्यो भने हामी किराँती हौँ, किराँती भन्थ्यो, के को मङ्गोल भन्थ्यो कसैले होइन। कसैले अब मङ्गोल सङ्गोल हामी जान्दैनौँ भन्थ्यो होइन। अब त्यति बेलाको अवस्थामा अब मान्छेहरूसँग अब घुम्दै जाँदाखेरि अब घुलमिल गरेर बस्न पनि ज्यादै अप्ठ्यारो स्थितिहरू हुन्थ्यो। अब यहाँदेखि हामी बाहिर हामी घुम्दै गयौँ। यसरी घुम्ने क्रममा चाहिँ धेरैतिर घुम्यौँ।
हजुर,
अब काहीँ कतै यो बदलमा बोकेको पानी, खोलाको पानी भरेर चाहिँ निम्बुको रस चुहाएर पनि त्यो खाँदै हिँड्यौँ होइन। कति ठाउँमा चिउरा र पानी खाँदै हिँड्यौँ। अब कति ठाउँमा त अब के थियो भनेदेखि त्यति बेला मान्छे भनेको चाहिँ अब काङ्ग्रेस र कम्युनिस्ट मात्रै हुने गाउँमा, त्यसले गर्दा एकपल्टक चाहिँ मलाई एउटा पाँचथरको घटना र यो इलाम जिल्लाकै घटना चाहिँ दुई ठाउँको घटना चाहिँ मैले कहिले नबिर्सिने किसिमको त्यस्तो किसिमको घटनाहरू पनि घटे होइन।
कृपया। हजुर
अब कस्तो किसिमको भन्दाखेरि अब पाँचथरमा चाहिँ अब कार्यक्रमहरू त भयो, भइसकेपछि बेलुका बास बस्ने क्रममा चाहिँ के भयो भने दाइलाई चाहिँ अब हाम्रो मान्छेसँग त त्यस्तो प्रशस्तै ओढ्ने ओछ्याउने पनि हुँदैन, दुःख पाएको थियो होइन, दुःख पाउने मान्छेहरू। अनि एउटा बुढो 87 वर्षको मान्छेले चाहिँ दाइलाई आफ्नो ओछ्यान छोडिदिएर दाइ चाहिँ त्यहाँ बस्नुभयो होइन।
हजुर
हामी चाहिँ यता परालको कुन्युतिर पस्यौँ। अनि बिहान मेरो त स्वेटर लामो लामो त्यो स्वेटरमा चाहिँ त्यो परालको यस्तो तेन्द्राहरू पसेछ क्या, पसेर चाहिँ बिहान निस्किँदाखेरि त पुरा त्यो दुम्सी जस्तो भएर निस्केछु म त। निस्केर आउँदा त्यो परालको तेन्द्राहरू त्यो सिउरेर निस्किँदाखेरि त अनि दाइ पनि हाँस्नुभयो। अनि किन सबै हाँस्छ गरेर मलाई देखेर है, अनि मैले पनि यसो हेरेको त्यो परालहरू सिउरेको रहेछ क्या मेरो त्यो स्वेटरकोमा।
हजुर
अनि त्यो म बिर्सिन नसक्ने एउटा घटना छ। त्यति बेला चाहिँ के थियो भने हामीसँग एउटा साथी थियो, ऊ पनि त्यो जुम्रै जुम्रा भएको नै तपाईँको जतासुकै जुम्रै जुम्रा हुन्थ्यो। त्यति बेला त्यो लुगाहरू प्रशस्तै नभएकोले होइन, एउटा घटना चाहिँ त्यो।
हजुर
अनि अर्को चाहिँ यो इलाम जिल्लाको लप्सीबोटे भन्ने ठाउँको घटना हो।
हजुर
त्यहाँ चाहिँ यो दाइ पनि त्यो मध्य अवधि भयो नि त, मध्य अवधि निर्वाचनमा चाहिँ दाइ पनि दुई क्षेत्रबाटै उठ्नुभएको थियो, स्वतन्त्र उम्मेदवारै हुनुहुन्थ्यो त्यति बेला पनि, सङ्गठन दर्ता थिएन।
हजुर।
त्यति बेला यो भोट माग्ने क्रममा चाहिँ हामी घुम्दै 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 गयौँ।
यो दुई क्षेत्र भन्नुभयो कहाँ कहाँबाट?
अनि पाँचथर इलामको 3 र 1बाट चाहिँ उठ्नुभएको थियो नि त स्वतन्त्र।
ए हजुर हजुर
अनि त्यति बेलाको कुरा हो। अनि त्यति बेला चाहिँ के भयो भने एकजना चिनाजानी भाइ, मेरो चिनाजानी एकजना भाइ छ, काठमाडौँ आउँदाखेरि धेरै भेटघाट हुन्छ हाम्रो।
अब आज चाहिँ त्यो भाइकोमा गएर बसौँ भनेर चाहिँ दाइले भन्नुभयो। अनि हुन्छ दाइ भनेर हामी तिनजना थियौँ, तिनजना चाहिँ गइयो यसरी होइन।
हजुर।
जाँदाखेरि चाहिँ के भयो भनेदेखि तपाईँको अब जाँदा उसको घर नचिनेको, सोध्दै सोध्दै गयौँ, वल्लो घरदेखि उता पल्लो घर, सोध्दै सोध्दै गएपछि उसकोमा पुग्यौँ। ऊ चाहिँ वार्ड अध्यक्ष हुनुहुँदो रहेछ होइन, अब नाम चाहिँ अहिले नलिहालौँ, उहाँ चाहिँ काङ्ग्रेसको हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि यतापट्टि सोध्दै सोध्दै गएको त कम्युनिस्टको घर रहेछ फेरि। अब काङ्ग्रेस र कम्युनिस्ट भनेपछि त्यति बेला चाहिँ ठुलो शत्रु। अनि गएर चाहिँ बुढा मान्छेकोमा पुग्यो, बुढा मान्छे बसिरहेको रहेछ हाम्रो अध्यक्षज्यू।
हजुर।
अनि पुगिराखेकोले गर्दाखेरि त्यहाँ पुगेपछि चाहिँ के भयो भने खानासाना दियो। अनि लु दाइ मेरोमा चाहिँ अब बास बस्ने ठाउँ छैन, सबै काम गर्ने पनि बाहुन छेत्री छ भने अलैँची टिप्दै रहेछ।
हजुर।
अनि अलैँची टिप्दै रहेछ। अनि खानासाना दियो अनि गयौँ। अनि उसले के भन्यो भने पैसा त माथिबाट आउँछ नि भाइहरूलाई भनेर सोध्यो के। भनेपछि मैले पैसा माथिबाट टन्नै आउँछ अनि त हामी चाहिँ तपाईँकोमा आएको भात खानु चाहिँ भनेर भने मैले चाहिँ होइन। त्यहाँदेखि झन् बुढो रिसाएछ, रिसाएपछि लु दाइ मेरोमा चाहिँ यहाँ मान्छे अरू काम गर्ने छ, तपाईँ चाहिँ पल्लो घरमा जानुहोस् भने। पल्लो घरमा चाहिँ सर रहेछ फेरि, त्यो अब अशिक्षित होइन सर मान्छे, तर त्यो अघि सोध्दै गएको ऊ चाहिँ फेरि कम्युनिस्ट रहेछ, कठोर कम्युनिस्ट भन्थ्यो नि त पहिला त, कठोर काङ्ग्रेस र कम्युनिस्ट भन्ने भएकोले गर्दाखेरि अब उसकोमा पुग्यौँ। उसकोमा पुगेपछि चाहिँ बेलुका बेलुका साँझ पनि परिगएको थियो, कुकुर पनि ठुल्ठुलो खालको रहेछ, यत्रो यत्रो कुकुर दुईवटा रहेछ। त्यो कुकुरले झम्टेको झम्टेकै गर्ने, झम्टेको झम्टेकै गर्ने, अनि भित्रबाट चाहिँ त्यो कुकुर हेरिदिने, कोही पनि ननिस्किने। कसो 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 गर्दाखेरि एकजना दिदी निस्केर चाहिँ त्यो कुकुर खेदिदियो। अनि बाहिर एकछिन उभिरहेपछि भित्र बोलाएको थियो भान्साघरमा, अनि त्यहाँ पस्यौँ। बसेपछि अब रिसैले होला कोही पनि नबोल्ने, अनि रिसैले होला यत्रो यत्रो थालमा भात पकाएको रहेछ, यत्रो यत्रो थालमा काँसे थालमा भरिभरि, अनि सिमराएको साग यत्रो डबकामा एक एक डबका, अनि एक एक लिटरे मग रहेछ सिल्भरको मग, त्यो मगमा एक एक लिटर दुध पनि दियो। अनि बस्यौँ। बसेपछि चाहिँ अनि पल्लै घरबाट खाना त खाएर आएको।
हजुर।
अनि त्यहाँदेखि चाहिँ त्यहाँ चाहिँ मेरो चाहिँ ठुल्ठुलो गोजी थियो क्या, कम्ब्याट ज्याकेट थियो मेरोमा चाहिँ त्यो। अनि त्यो कम्ब्याट ज्याकेटको गोजीमा दाइको एकतिरको भात अनि मेरो एकतिरको गोजीमा हालेर चाहिँ बाहिर निस्केर त्यो कुकुरहरूलाई दिएर बास बस्यौँ। बेलुका चाहिँ अब कोही पनि नबोल्ने, कोही नै नबोल्ने क्या तपाईँको त्यस्तो ठुलो। अब नबोलेको कारण चाहिँ पछि पत्ता लगाउँदाखेरि काङ्ग्रेसको घरमा चाहिँ यिनीहरूलाई बास दिएन अनि हाम्रोमा बस्न आयो भनेर रहेछ। अब यस्तो किसिमको घटनाहरू चाहिँ धेरै ठाउँमै भयो। काहीँ कतै अब बास बस्न नपाउँदा कुखुराको खोरमा पनि एकछिन एकछिन बस्यौँ होइन, त्यस्तो हुन्थ्यो नि त पहिला त। अब घर पनि यस्तो प्रशस्त थिएन, खानेकुराहरू पनि त्यति बेला प्रशस्त पाइन्थेन होइन।
हजुर।
अब कहीँ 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 यस्तो दोकानहरू पाइन्थ्यो। अब त्यसरी पनि यो अब त्यति बेला घुमन्ते जिन्दगी चाहिँ यसरी नै बित्यो भनौँ न होइन, एक प्रकारले।
तपाईँसँग यो एउटा रमाइलो कुराकानी, तपाईँले यो हाँसी हाँसी भने पनि त्यति बेलाको त्यो पीडा, त्यो सङ्घर्षको क्षणहरू हामीलाई बताउनु भयो। अब अन्त्यमा आजको यस कार्यक्रम हेरेर बसिरहेका आम दर्शकहरूलाई तपाईँ आजको यस हाम्रो कार्यक्रमबाट के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण यो देशको मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई अब काङ्ग्रेस भएर कम्युनिस्ट भएर भन्दा पनि मङ्गोल भएर मूलवासी भएर अस्तित्वको लागि लड्नुहोस्, अस्तित्वको लागि उठ्नुहोस्, जुट्नुहोस् भनेर भन्न चाहन्छु होइन।
हजुर।
अनि अस्तित्व सबैभन्दा ठुलो कुरो हो। पैसामा अस्तित्वलाई नबेच्नुहोस्, पैसामा अस्तित्वलाई बन्दगी नराख्नुहोस् भनेर भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हवस् त, मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद। यो युट्युब च्यानल सञ्चालन गर्नुहुने तपाईँहरूलाई मेरो मुरीमुरी हृदयबाटै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनको वरिष्ठ केन्द्रीय सदस्य दिलिप याङबाली राईज्यू। अस्तित्वको खोज अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। जय मङ्गोल।